दर्शकवृन्द, आज नेकपा एमालेको जुन कार्यक्रम रहेका छन्, नेसनल भोलेन्टियर फोर्स गठन गर्ने कार्यक्रम आज रहेका छन्। यो नेसनल भोलेन्टियर फोर्स अब नेकपा एमालेको युथ फोर्स हुँदाहुँदै पनि अहिले नेसनल भोलेन्टियर फोर्स गठन के को लागि गर्यो? अब यो नेसनल भोलेन्टियर फोर्समा कमान्डरहरू चाहिँ को को चाहिँ नियुक्त हुने हो? यही कार्यक्रमहरू अहिले रहेका छन्। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ एमालेका कार्यकर्ताहरूको व्यापक सहभागिता यहाँ रहेका छन्। नेसनल भोलेन्टियर फोर्सको क्यापहरू लगाएर पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ व्यापक सहभागिता रहेका छन्। म उहाँ महेश बस्नेतज्यूसँग केही प्रतिक्रिया लिन गएका छु। दर्शकवृन्द, अब सोधौँ है, सोधौँ है, ल आउनु। तपाईँलाई एउटा प्रश्न, मान्छे अटेन क्या आजको
नगर्ने रे के? Please please sir, please sir, please.
अब जेएनजीको ब्यानर प्रयोग गरेर कोही चोर्न आएका छन्, कोही जेएनजीको ब्यानर प्रयोग गरेर हाइड्रो पावरमा सेयर माग्न आएका छन्, कोही नागरिक उड्डयन प्राधिकरणको डिजीलाई थर्काउन हिँडेका छन्, कोही लागु औषधको कारोबार गर्न हिँडेका छन्। अब मेरो आग्रह के हो भने जेएनजी साथीहरू, तपाईँको ब्यानर लिएर जुन ढङ्गको आपराधिक गतिविधि हुन थालेको छ, अराजकहरू हाबी हुन थालेका छन् र मधेस सरकारको सन्दर्भमा त हाम्रो एमालेको चाहिँ नि मुख्यमन्त्री बनिसके पछाडि त्यहाँ धेरै दल मिल्दा पनि 50-60 जना मिलेर हाम्रो विरुद्ध आन्दोलन गरिरहेका छन्। त्यही भएर जेएनजीको नाउँमा घुसेको राजनीतिक अराजकता र आपराधिक गतिविधिहरूलाई तपाईँले ध्यान दिनुहोस्। जेएनजीसँग एमालेको कुनै असहमति छैन। तपाईँले उठाउनु भएका मुद्दाहरू हामी सहकार्य गरेकै छौँ। हाम्रो अध्यक्षले राख्नुभएको 6 बुँदा भने त जेएनजीको भावना अनुसारै हो नि। एउटा संसद पुनर्स्थापना गरेर बन्ने सरकारमा जेएनजीको प्रतिनिधित्व, सर्वदलीय सर्वपक्षीय सरकार, अर्को उनीहरूको भावनालाई समेटेर उनीहरूका मागलाई सम्बोधन गर्न आवश्यक अनुसार संविधान संशोधन, अर्को कहिलेकाहीँ दलहरूप्रति उहाँहरूको अझ पनि आक्रोश छ र दलभन्दा बाहिरको उहाँले चाहेको प्रधानमन्त्री बनाउने हो भने पनि साझा व्यक्ति छानौँ, उहाँलाई पनि बाधा अर्को फुको अनुसार एउटा संवैधानिक संशोधनको एउटा ग्यारेन्टी गरिदिउँ र सुशीला कार्की जस्तो अवैधानिक प्रधानमन्त्रीलाई कायम हुन नदिउँ लगायतका 6वटा माग हाम्रो त्यो। त्यसो भएको हुनाले हामी जेएनजीहरूसँग काहीँ द्वन्द्व गर्ने पक्षमा छैनौँ। शहीद र घाइते परिवारका साथीहरू, सरकारले वार्ता गर्यो भने हामीसँग आउनुहोस्, हामी वार्ता गर्छौँ, तपाईँहरूको भावनालाई हामी सम्बोधन गर्छौँ, तपाईँको एजेन्डा छ भने हामी पनि उठाइन्छौँ। र अब हामीप्रति केही असहमति छ भने तपाईँहरूले बाहिर मिडियामा दुई चारजना पत्रकार राखेर डलर खेती गर्ने साथीहरू राखेर बोल्नै पर्दैन। आजको हाम्रो कार्यक्रममा आएर घाइते र शहीद परिवारको कोही आएर बोल्नुहुन्छ भने हामी कार्की बेङ्क्वेटमा एकदम सुरक्षाको वातावरण दिएर बोल्न दिन्छौँ। हामीप्रति केही गुनासो छ भने
भनेको आमन्त्रण गर्नुहुन्छ,
एकदम गर्छौँ। तर अब हामीले विरोध र प्रतिद्वन्द्वितालाई स्वीकार गरिरहँदा कमजोरी ठानेर हामीलाई अवरोध गर्न आउने र अपराधी र अराजक गतिविधि हामीमाथि हुन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भइहाल्छ।
आजको कार्यक्रम चाहिँ नेसनल भोलेन्टियर फोर्स गठन भइरहेका छन्।
तपाईँहरू सम्पूर्णले भन्नुहुनेछ।
सरकार फिर्ता गर, विदेशी दलाल होसियार, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर। नेकपा एमाले जिन्दाबाद, देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।